So hey guys, welcome to new vlog. So फेरि पनि न्यू ब्लग आइसकेको छ है। अहिले चाहिँ म यत्तिकै मोबाइल चलाउँदै बसिरहेको छु। सो अनि ब्लग चाहिँ सुरु गरेको छु आज है। आज चाहिँ म आफ्नै घरबाट, सो आँगनबाट गरिरहेको छु। सो यहीँबाट होइन बसी बसी गरिरहेको छु। हजुरहरू पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। सो हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म खासै केही गरेको छैन। यहाँ चाहिँ यो चाहिँ बाइक चाहिँ ठुलो भाइको बाइक हो, उता चाहिँ हाम्रो सँगसँग त्यही भएर। अनि यहाँ हाल चाहिँ म यत्तिकै बसिरहेको थिएँ। सो भर्खर यता ड्राइभर आएको थिएँ, ड्राइभरले अहिले चाहिँ पानी टङ्कीतिर सायद पानी टङ्कीमा चाहिँ साथी चढ्न कि के चढ्न गएको त्यता लिएर छ है। यत्तिकै मोबाइल हेर्दै बसिरहेको छु। सो म पनि जानुपर्ने रहेछ भन्ने रहेछ, गएन। सो आन्टीलाई चाहिँ बुक चाहिएको रहेछ। अस्ति मलाई अस्ति नै एक हप्ता अगाडिबाटै मागिरहनु छ। सो मैले बिर्सेको छु, आज पनि दिएको छैन है। अब चाहिँ बुक दिन्छु। सो नेपाली बुक पनि छ, यही छ। सो नेपाली बुक चाहिँ यही छ होइन। अब चाहिँ म दिन्छु त्यो बुक। सो अनि भोलि चाहिँ रुममै ल्याइदिन्छु अङ्कलले। सो यो यही बुक हो 11 कक्षाको। आन्टीलाई किन चाहियो त त्यो त थाहा छैन होइन, तै नि अब दिन्छु के अरे। सो हेरौँ, बहिनीलाई चाहिँ ग्रामर पढाउने भन्न थियो, त्यही भएर सो दिन्छु। यता छन् कि कसलाई दिउँ आन्टी? भित्र राखिदियो नि फेरि। ल सो चाहिँ मैले चाहिँ अहिले आन्टी घर आएर भित्र राख्दैछु। केटाकेटीलाई अन्त के खेलिरहेको यिनीहरू? डिएलएस खेलिरहेको छन् यिनीहरू चाहिँ, डिएलएस खेलिरहनु। सो आन्टीको घर चाहिँ यही हो। आन्टीलाई पनि बुक दिइसक्यो, अब म फेरि जान्छु भोलि जान्छु। अब तिनीहरू चाहिँ केटाकेटी अब डिएलएस खेलिरहेको छ। डिएलएसको मतलब फुटबल गेम हो एउटा नाम। हजुरहरू पनि खेल्न सकिन्छ, पार्टनर पार्टनर बनाएर खेल्न मिल्छ, सो भर्सेस गर्न मिल्छ। गाइस मैले चाहिँ आज चाहिँ केही कारणले चाहिँ म आज फोन लिएर गएको थिएँ। फोन लिएर गएको थिएँ भन्दा पनि साथीको फोनबाट मैले भिडियो थोरै मतलब ब्लग चाहिँ मैले घरै आएर सुरु गरेको थिएँ। सो अनि अहिले चाहिँ मैले अनि त्यसपछि साथीहरूको मोबाइल मागेर सो एकछिनलाई म गाडीबाट चाहिँ भिडियो बनाएको छु। अनि हल्का केटाहरूको रमाइलो पनि वाला पनि छ भिडियो होइन। हजुर हेर्नुलाई बिचमा म चाहिँ क्लिपहरू हालिदिन्छु, सो हेर्नु होला है। अनि ओके,
तलबाट तान्दिने।
ए आज बुधबार हो, कपाल काट्ने बन्द। आज मैले कपाल काट्छु भनेको बन्द रहेछ। बाबु यता हेर बाबु,
केटा हो।
चोरमा दाइले भ्लग बनायो। झ्यालबाट हेर त्यहाँ।
अरे।
त्यो बिदाई हाम्रो स्कुलमा आउने अरे यार।
आज प्र्याक्टिकल गर्नु गएको मान्छे। गइदिएको काट्न।
सो गाइस अहिले चाहिँ साँझ रात परिसक्यो होइन। अनि चाहिँ त्यही कारणले नि अब आज चाहिँ लेट ब्लग सुरु गरेको छु, त्यही कारणले। सो अहिले चाहिँ अधुरो भइसकेको छ। सो खाना पकाइसक्नु होला अब मम्मीहरूले होइन। अहिले म यति बसिरहेको छु आज चाहिँ कम्प्लिटली काम। सो गाडी पनि आइसक्यो, भर्खर गाडी आएर। अनि सो ड्राइभरलाई पनि छोड्न गएको थिएँ, तर मोबाइल चाहिँ चार्जमा हुने कारणले चाहिँ मैले चाहिँ छोडेँ। चार्ज हुने कारणले चाहिँ अनि म चाहिँ त्यही भएर उस गरेको मोबाइल चार्जमा चाहिँ त्यो ब्लग चाहिँ बनाउनु पाइनँ। सो माथि नै छु म अहिले चाहिँ।
अहिले चाहिँ म यहाँ थोरै पैसा खोजिरहेको थिएँ।
नयाँ चप्पल किनेको सेन्टी मेरो चप्पल चाहिँ भनेको भएन।
हो। सो गाइस, अहिले चाहिँ सो कभरले राम्रो देखेको थिएन होला। यहाँ चाहिँ स्ट्यान्ड छ होइन। चाहिँ म माथि जान छु आफ्नो रुममा, आफ्नो पर्सनल रुममा छ। पर्सनल रुममा चाहिँ अब जान्छु। घाम छ, साह्रै छ। किन बाफ खोलेर दिनुपर्छ हौ। यता पनि छ। सो अहिले चाहिँ म हजुरहरूलाई अब सिधै खाना खाने बेला भेट्छु। ल गाइज, आजलाई ब्लग चाहिँ यति। अब खाना खाना भइसक्यो, खानापिना भइसक्यो र अहिले चाहिँ म बसिरहेको छु। अब त सो म सुत्छु अनि एडिटिङ गरेर सुत्छु। अब चाहिँ आजलाई यति नै। So guys, bye guys, thank you for watching.